तुलसीपुरमा स्थानीय शासनका लागि बालअधिकार सचेतना कार्यक्रम मंगलबार सम्पन्न भएको छ। उद्घाटन कार्यक्रममा मेयर टीकाराम खड्काले 19वटै ओडालाई बालमैत्री ओडा घोषणा गरी बालमैत्री पालिका बनाउने ढंगले काम गरिरहेको बताउनुभयो। यस्तै सामाजिक विकास मन्त्रालयका प्रमुख गिरिराज पाण्डेले तुलसीपुरलाई बालमैत्री उपमहानगरपालिकामा रूपान्तरण गर्न प्रदेश सरकारले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। यस्तै बाल अधिकार कर्मी नवराज लामिछाने र बाल विज्ञ दुर्गालाल केसीले स्थानीय तहले 51वटा सूचक कार्यान्वयन गरे मात्र बालमैत्री पालिका घोषणा गर्न सकिने बताएका थिए। कार्यक्रममा बालबालिकाको क्षेत्रमा काम गरिरहेका सरकारवालाहरूले संस्थागत जिम्मेवारीपूर्वक सभ्य र समाज शिक्षित बनाउनका लागि घरदेखि समाजसम्म सचेतना र अभियानमुखी काम गर्नुपर्ने बताएका थिए। नवजागरण महिला तथा बाल संरक्षण केन्द्र न्युसिपिसीको आयोजना तथा लुम्बिनी प्रदेश सामाजिक विकास मन्त्रालयको आर्थिक सहयोगमा कार्यक्रम भएको हो। कार्यक्रमको सहजीकरण महासचिव नानीमैया केसीले गर्नुभएको थियो।